जय मसीह। म आमा घरको आमा दिल शोभा श्रेष्ठ। दिल शोभा श्रेष्ठ। मैले चाहिँ प्रभुलाई कसरी पाएँ भन्दाखेरि श्रीमानले छोड्नुभएको कारणले, मैले छोरा पाएन भनेर मेरो श्रीमानले मलाई छोड्नुभयो, त्यही कारणले चाहिँ प्रभु पाएँ। प्रभु पाएको कारणले धेरैलाई सेवा गर्ने मौका पाएको छु। त्यो बेला मैले प्रभु पाएको थिएन, मलाई रिस उठ्थ्यो धेरै। म पनि राजपरिवारको छोरी, गोपाल वंशीहरू, म घमण्डी थिएँ। म कसैले सानो जातले छोयो भने नखाने, अलिकति हेला गऱ्यो भने पिट्न हिँड्थेँ। मलाई सबैले आइस्यो गइस्यो भनिरहेको बानी, अरूले हेला गरेर बोल्यो कि त मलाई रिस उठ्थ्यो। प्रभु पाएपछि त रिस उठ्ने र के अरूको भलाइको काम गर्न सक्ने भएँ, त्यसमा खुसी लागेको छ, धेरै खुसी लागेको छ। अहिले आफ्नै आमा घरमा चाहिँ आमाहरू रोइरहेको आमाहरूलाई माया न्यानो टाटो दिइरहेछौँ। जो रोडमा सुतेका, अल्पत्र परेका, फालिएका, आत्मा भएको बच्चादेखि आमासम्म, बुढीसम्म, 100 वर्षकोसम्म हामीले राखेका छौँ। कोही प्यारालाइसिस भएर फाल्न ल्याउँछन्, कोही के भएर फाल्न ल्याउँछन्, कोही हस्पिटलबाट बेवारिसी भनेर ल्याइदिन्छन्, कोही पुलिसले धेरै जस्तो रोडबाट फालेर ल्याउँछन्, बलात्कार भइरहेको, पेटमा बच्चा आएको, त्यस्तो त्यस्तो ल्याइदिन्छन्। मैले कसैलाई पनि नाइ भन्दिनँ। दिल शोभाको दिलमा अट्छ। म कहाँ राख्नलाई नागरिकता चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा पनि लाग्दैन। धर्मको बन्देज छैन, जातको पनि बन्देज छैन, एजको पनि बन्देज छैन। जो रोडमा सुतेको जतिलाई दिलशोभा आमा तपाईँ कहाँ कति अट्ने हो भने दिलशोभाको दिलमा अट्छ, जति ल्याए पनि भन्छु। मैले सेवा गरिरहेको छु। अहिले 75जना छन्, 30जना बच्चा बच्ची छन्, 45जना बुढाबुढी छन्, आँखा नभए, हात नभए, प्यारालाइसिस फालेका जतिलाई। पहिला पहिला आमाहरू रिसाउनुहुन्थ्यो प्रभु नपाउँदाखेरि। अहिले प्रभु पाएको कारणले आमाहरूले पनि धेरै माया गर्छन्। अहिले हामी कहाँ काम गर्ने मान्छे राख्नु परेन, सबै मिली मिली काम गर्छौँ। अहिले सब कलेजहरूले पनि भोलिन्टियरहरू पठाउनुहुन्छ, त्यो भोलिन्टियरहरूले सरसफाइ गरेर जानुहुन्छ। उनीहरूलाई पनि प्रभुको सुसमाचार सुनाउने मौका पाएछौँ। जो आउँदाखेरि पनि मैले दुई तिनवटा कलेजमा, हिजो पनि एडमार्क कलेजमा गएको थिएँ। त्यहाँ कलेजको विद्यार्थीहरूलाई मेरो विषयमा बताएर आएँ र चाहिँ मैले कलेजमा पढाउँछु धेरै जस्तो नैतिक शिक्षाको बारेमा। प्रभु पाएपछि नैतिक शिक्षा चाहिँ हुने रहेछ भनेर थाहा पाएँ। अरूको भलाइको काम गर्ने, अरूलाई माया गर्ने, अरूले जे भने पनि सहने भएपछि सबैलाई मनपर्ने। अनि हिजो पनि कलेजमा दुई तिन शब्द मैले पढाएर आएँ, भोकाएकाहरूलाई खुवाएर आएँ। प्रभुलाई नै चिनेको रहेछ। मैले प्रभु पाएर यति गर्न सकेको बाबा, मैले मरेको आमा शुद्ध लिएर लास लिएर जाने, मैले आफै जलाएर आउने, मैले मुसा मऱ्यो भने डराउने मान्छे थिएँ। अहिले चाहिँ सबैलाई माया गर्न सक्ने, जे भयो भने पनि पुछपाछ गरेर लान सक्ने भएँ। प्रभु नपाएको भए यस्तो पाउँदैन थियो बाबा, मैले सक्दैन थियो भने सबैजना दङ्ग पर्नुभयो। हो र परमेश्वर त्यस्तो महान हुनुहुन्छ। अनि प्रभु नपाउँदाखेरि खोइ क्षमा दिन नसकेर रामले रावणलाई त्यसरी मार्नुभयो, कंसलाई कृष्णले मार्नुभयो, क्षमा दिन नसकेर त हो नि। हामी क्षमा दिन सक्ने प्रभु पाएको छौँ हामीले। म त सबलाई क्षमा दिने, मेरो श्रीमानले अहिले दुःख पाइरहेछ भने पनि म बाजा बजाएर लिएर आउने, पहिलाको भन्दा धेरै माया गर्न सक्ने भएँ बाबु। म त पहिला त त्यसलाई कहाँ भेट्यो भने पिट्ने मार्ने भन्थेँ मैले। मैले के गल्ती गरेको थिएँ र छोरा नपाएर मलाई छोड्नुभयो, म त्यसलाई भन्थेँ पहिला। प्रभु पाएपछि र होइन, मलाई त यो सेवा गर प्रभु पाऊ भनेर छोड्नु भएको रहेछ भनेर अहिले मलाई त्यस्तो मनमा भयो। उहाँले नछोडेको भए प्रभु पनि पाउँदैन थियो, दिल शोभा भने कसले पनि चिन्ने मौका पाउँदैन थियो। उहाँलाई चाहिँ धन्यवाद भन्न सक्ने भएँ। अहिले जहाँ भेट्यो भने पनि नमस्ते भन्छु र उहाँलाई welcome भन्छु भने कहिले पनि भेट्दैन कहीँ पनि। मैले कति सबलाई भनेर पठाएको छु, प्रभुले उहाँले दुःख पाउनुभयो भने मैले ल्याएर म सेवा गर्ने, सँगै बसेर हामी सबैजनाले मिलेर सेवा गर्न सक्ने आँट आइसक्यो। त्यस कारण मैले हिजो कलेजमा पनि त्यही भनेर आएँ, प्रभु नपाएको कारणले रामायण महाभारतमा लडाइँ हुनु पर्यो। आज स्वस्थानी तपाईँले सुन्नुभएछ, बाबु नानीहरू भने सुन्छु, हामी त पढ्छौँ। अनि त्यो गोमा ब्राह्मणीले के गल्ती गरेको थियो र त्यसलाई सराप नलाई शिव भगवान् भन्नेले। हेर्नु त, 5 वर्षको बच्चा बेला आँखी केलाइरहेको बच्चीलाई अलग भन्न गयो, चामल एक पसर दिन लगेको, त्यो चामल लिन्न तिमीले केलाएको चाहिँ देऊ, म त्यो त मेरो मम्मीलाई नसोचिकन दिँदैन, यो त पूजा गर्नलाई राखेको भन्नासाथ त्यत्रो बच्चीलाई त 7 वर्षको हुँदा 77 वर्षको बुढोसँग बिहा होस् भनेर सराप नलाई, देउताले सराप छ भनेर बच्चाहरू सबै जिब्रो काट्नुभयो। अनि त्यो वृन्दा भन्नेलाई बलात्कार किन गर्यो? विष्णु भन्नेले, विष्णु भगवान् भन्नेले गर्न नहुने थियो नि। उसलाई बलात्कार गरेपछि उसको पतिव्रता धर्म नष्ट हुन्छ अरे, अनि उसको श्रीमानलाई जित्न पाइन्छ अरे भनेर देउताले त्यसो गर्ने।
हाम्रो परमेश्वर त त्यस्तो गर्नुहुन्न, हाम्रो परमेश्वर त क्षमा दिनुहुन्छ। अहिले भर्खरै गल्ती गरे पनि म स्वीकारेँ भने आजैदेखि प्रभु म तपाईँमा विश्वास गर्छु भनेपछि अहिलेसम्म गरेको पाप क्षमा हुन्छ। घरिघरि पाप गरेँ का पाप गर्न आसार फेरि क्षमा पनि होइन, अबदेखि म पापको बाटो छोड्छु। हामीले भजनमा पनि हामीले भन्छौँ। त्यसकारण हामी त्यस्तो क्षमा पाएको परमेश्वरको सन्तान हुन् बाबु। हामी परमेश्वरलाई पाउनुपर्छ। सत्य साँचो परमेश्वर हुनुहुन्छ। परमेश्वर भनेको महान हुनुहुन्छ भनेर मैले कलेजमा पढाएर आउँदाखेरि सबले मसँग फोटो खिच्नु पऱ्यो, ल मा तपाईँ कहाँ आउनु पऱ्यो, तपाईँको परमेश्वर हामीले पनि चिन्नु पऱ्यो भन्नुभयो। म कति खुसी भएँ। अस्ति पनि नारी दिवसको दिनमा मलाई सम्मान गरेर बोलाउनु भयो। त्यहाँ पनि मैले दुई शब्द यही भन्न पाएँ, मौका पाएँ। सबैलाई सत्य साँचो परमेश्वर हुनुहुन्छ। मैले मुक्ति पाउनुको लागि म कहाँ गइनँ, मैले साई बाबा कहाँ गएन कि 2 वर्ष, होम शान्ति कहाँ गएन कि, बुद्धको बिहारमा गइनँ कि, मुक्ति कहीँ पनि पाउने रहेनछ। मेरो श्रीमानले छोडेपछि मलाई छिटै स्वर्गमा जानु मन लाग्यो। किन बाँचिरहने, मैले मन पराएर आएको श्रीमानले मलाई छोड्नुभयो, यहाँ किन बसिरहने? बाटोमा अलिकति राम्रो गरेर हिँडे पनि कुन चाहिँसँग सल्क्यो होला हेर हिँडेको भन्ने, अलिकति नराम्रो गरेर हिँड्यो भने ला सकेर लाउन हेर त्यसै भएर त लोग्नेले छोडेको भन्ने। यो समाजमा मुख टाल्न नसकेर हामी चाहिँ चाँडै नै हामी स्वर्ग जाने भनेर आमा छोरीले निदो गरेर हामी जाने भनेर सोचेको थियौँ। प्रभुले यत्रोलाई सेवा गर्ने लेखेको रहेछ, कहाँ जानु पाउँछ र? सबलाई सेवा गर्नुपर्छ। तिमीहरू त्यसरी आउने होइन, आउने बेला भएछैन, तिमीहरूभन्दा दुःख पाएको धेरै छन्, तिमीहरूको भलाइको काम गर भन्नुभयो। अनि त्यस कारण प्रभु पाएर मैले यस्तो भलाइको काम गर्न पाएँ, सबलाई सेवा गर्ने मौका पाएँ। अहिले जो आउनु हुँदाखेरि पनि प्रभुको सुसमाचार सुन्ने मौका पाएँ। प्रभु सत्य साँचो हुनुहुन्छ। म बाइबल लिएर क्रुस लिएर चाहिँ यसरी हिँड्न त पाउँदिनँ, म त्यसरी हिँडेर मात्रै पनि प्रभु पाउँदिनँ। जीवन परिवर्तन गरेर देखाएँ। मेरो माइतीको परिवारले तिमीलाई त्यत्रो भन्दा पनि सहन सकेको, तिम्रो परमेश्वर त साँच्चै रहेछ। मेरो ज्वाइँ हिन्दू थिएन, हिन्दू थियो, प्रभुलाई विश्वास गर्ने थिएन। अहिले अमेरिकामा गएर बप्तिस्मा लिनुभयो ज्वाइँले। कति महान परमेश्वर। तिमीहरूको कुरा, तिमीहरूको बोली वचन, तिमीहरूको सहेको देख्दाखेरि तिम्रो परमेश्वर साँच्चै रहेछ भन्नुभएर बप्तिस्मा लिनुभयो। कति महान। अनि अहिले पनि मेरो माइती परिवारहरूले प्रभुमा पाएको छैन, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, माइती परिवारले पनि प्रभुलाई चिन्न सकेको होस्। भन्न त भन्छन् भाइले जहाँ फोन गरिराखेर दिदीबहिनीहरूले जय मसीह नै भन्छन्, भन्न त तैपनि उहाँहरूले प्रभुलाई त्यस्तो पनि विश्वास गर्न सकेको छैन। तर भन्नुहुन्छ सकेको होस् भनेर हामी सबैले प्रार्थना गरिदिउँ। प्रभु सत्य साँचो हुनुहुन्छ, प्रभु बाहेक यो संसारमा कोही पनि छैन भनेर हामीले त विश्वास गऱ्यौँ, तर अरूले गरेको छैन, उनीहरूले पनि गर्न सकेको होस्। हामी सबैजनाले प्रार्थना गरौँ। प्रभुको महान शक्ति छ, हामी सबैले प्रार्थना गऱ्यो भने हुन्छ। त्यस कारण मैले जो पनि फालेकोलाई अहिले 30जना बच्चा बच्ची छ, भूकम्प पीडित बच्चा बच्चीहरू प्रभुले कति जुगारा गर्नुभएको छ। त्यत्रो 70जनालाई अहिलेसम्म कहीँ गएर झोला थाप्न गएको छैन। मैले बच्चा पालेछु भनेर तरकारी पनि थाप्न गएको छैन, मुठी धान पनि ल्याऊ भनेको छैन, प्रपोजल लेखेर ल्याऊ पनि भनेको छैन। प्रभुले यत्रो मान्छेलाई 75जनालाई खुवाउनलाई, लाउनलाई, बस्नलाई घर दिनुभएको छ। कति महान परमेश्वर। कसैले विश्वास गर्नुहुन्छ? मैले सोच्दै नसोचेको खाँजी खाँजी हल्लाइ हल्लाइ पोखिने गरी आशिष दिनुभयो 75जनालाई खुवाउन लाउन। अहिले ज्ञानकुञ्ज स्कुलले बच्चाहरूले फ्री पढाइदिनु भयो, पैसा तिर्नु परेन। कलेजहरूमा धेरैवटा कलेजमा अहिले डिएभी कलेजमा फ्री पढाइदिनु भयो, सेन्ट जेभियर्स कलेजमा फ्री पढाइदिनु भयो एसएलसी पास भएकाहरूलाई, अनि गोल्डन गेट कलेजले फ्री पढाइदिनु भयो, एडमार्क कलेजले फ्री पढाइदिनु भयो। हामी कहाँबाट पास भएपछि अहिले महेन्द्र रत्न क्याम्पसले पनि पढाइदिनु। कति महान हेर्नुहोस् त, प्रभुको सन्तानहरूलाई कुनै खाँचै हुँदैन। हामीले विचार मात्रै गर्नुपर्छ, विश्वास मात्रै गर्नुपर्छ, प्रभुले आशिष दिनुहुन्छ। कागढरीलाई चलाउने परमेश्वरले हामीलाई खाँजी खाँजी हल्लाइ हल्लाइ पोखिने गरी आशिष दिनुभयो। त्यस कारण हामी सबैले प्रभु सत्य साँचो हुनुहुन्छ, प्रभुलाई चिन्नुपर्छ। प्रभु बाहेक कोही पनि छैन। क्षमा दिन सक्ने प्रभु हामीसँग हुनुहुन्छ। क्षमा नदिएको कारणले महाभारत रामायण त्यत्तिका लडाइँ गरेर सबैले सबैलाई मार्यो। क्षमा दिएको भए मर्ने थिएन। कति क्षमा दिने परमेश्वर पाएको कारणले हामीले अहिले भनिहालेँ नि, मैले टोल छिमेकीले मलाई अहिले बाटोमा गएँ कि यसरी बाटो भेटेँ कि कहिले आमा आउनुहुन्छ र मैले आमालाई एकचोटि छौँ भन्नुहुन्छ। हेर्नुहोस् त कति सहेको तिमीहरूको परमेश्वर महान बनेर बाटोमा जहाँ बाटोमा हिँड्दाखेरि एउटा फोटो खिचाउँ भन्नुहुन्छ। अहिले त गाडीमा पनि पैसा लिनुहुन्न, तपाईँ होइन आमा घरको आमा दिल शोभा भन्नुहुन्छ।
हो बाबु भन्यो, तपाईँले पैसा दिनु परेन, कहाँ कहाँको आमा बा बच्चाले पाल्नु भएर रहेछ। होइन, प्रभुले गर्नुभएको सबै काम सबै। अहिले भर्खरै ट्याक्सीमा आएँ, ट्याक्सीको बाबुलाई पनि प्रभुको कुरा सुनाएर आएँ। ऊ त छक्क पर्नुभयो, तपाईँको कार दिनुहोस् भरे नै म आउँछु, त्यो किताब पढ्नै पर्यो मलाई, प्रभु भन्ने को रहेछ मैले पढ्नु पर्यो भन्नुभयो। किताब मात्रै पढेर हुँदैन, जीवन परिवर्तन गर्नुपर्छ बाबु। किताब त सबैको घर घरमा छन्, सबैले पढ्नुहुन्छ, किताब मात्रै होइन, हामीले जीवन पनि परिवर्तन गर्नुपर्छ भन्ने। अहिले बच्चा बच्चीहरू आमाहरू मेलमिलापको आत्मा छन्, कहिल्यै झगडा गर्दैनन्। पहिला झगडा गर्नुहुन्थ्यो, मै हो भन्थ्यो, म पुरानो, म ठुलो जातको भन्नुहुन्थ्यो। अहिले जात भनेको दुईवटा मात्रै भनेर उनीहरूले थाहा पाउनुभयो। अहिले आमाहरू कसैलाई पनि मैले कर गरेर मैले तपाईँहरू क्रिस्चियन हुनुपर्छ चाहिँ भनिनँ। उहाँहरूले मेरो व्यवहारले, मैले बोलीले उहाँहरूले चाहिँ प्रभु त सत्य साँचो रहेछ, हामीले थाहा पाएँ, हामी ग्रहण गर्छु पनि भन्नुभयो, कतिजना ग्रहण पनि गर्नुभयो। आमाहरू तपाईँलाई चिमोट्यो भने दुख्छ, तपाईँले के गर्यो भने खुसी हुन्छ त्यो कुरा अरूलाई गर्नु पर्यो आमा। प्रभुले त्यही भन्नुभएछ, उहाँ दुःख पाएको बेला हामीले माया गरेको रे, खान नपाएको बेला खान दिएको रे, लाउन नपाएको बेला लाउन दिएको रे भन्नुभयो वचनमा चाहिँ। यो को होला प्रभु भनेर आमाहरूले सोच्नुहुन्छ, प्रभु यहाँ हुनुहुन्छ। यो प्रभुलाई हामीले विचार गर्नुहुन्छ, पवित्र आत्मा परमेश्वर। त्यो पवित्र आत्मा परमेश्वरलाई हामीले पाप कहिले नगर्नुहोस्। काटेर मारेर मात्रै पाप होइन, पाप भनेको चाहिँ धेरै आँखाले हेऱ्यो भने पाप हुन्छ, अर्काले हेला गर्यो भने पाप हुन्छ, अर्काले शुद्ध वचन बोल्यो भने पाप हुन्छ। म पापको बाटो छोड्छु आजैदेखि, म पाप गर्दिनँ भनेर हामीले अघि मात्रै सरले उहाँले भन्नुभएछ, पाप गरेको छैन मैले केही पनि भन्नुभएको मैले सुनेँ, तर पाप हुँदो रहेछ। हामी पापीबाट जन्मेको मान्छे पाप भइहाल्छ। त्यसकारण हामी प्रभुको सन्तानहरूले कहिले पनि म घमण्डी गर्नु परेन। प्रभुको सन्तान नरम भएर प्रभु जस्तै हजुर भन्न सकौँ, अरूको भलाइको काम गर्न सकौँ, अरूको लागि कसरी खुसी पार्ने। मैले हिजो कलेजमा पनि त्यही भनेर आएँ, बाबु तपाईँहरूले मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्न सिक्नुहोस्। आश्रम बनाउने होइन, आश्रय दिनुहोस्। गुनासो होइन, जिज्ञासा गर्नुहोस्। तपाईँले कथा सुन्नुभएछ, आफ्नो बाबालाई डोकोमा लगेर फाल्न लाँदाखेरि ए बाबा डोको नफाल्नुहोस्, हजुरलाई पनि यही डोकोमा ल्याएर फाल्नुपर्छ भनेको कथा हजुरले सुन्नुभएछ भनेर मैले भन्दाखेरि बच्चाहरू सबैले हो सुनेको छौँ, सुनेको छौँ भन्नुभयो। त्यसकारण हामी प्रभुको छोराछोरीले अरूको भलाइको काम गरौँ, अरूले जे भने पनि हामी गुनासो नगरौँ, हामी जिज्ञासा गरौँ, अरूको भलाइको काम गरौँ। म अहिले 10 सालमा जन्मेको हुन त म 60 सालमा जन्मेको हो, मेरो नागरिकतामा 10 साल बनाइदिनु भयो मेरो श्रीमानले, अहिले 10 सालै भन्नुपर्छ अरे। अहिलेसम्म सिटामल पनि खाएको छैन, प्रभुको आशिष, कुनै कुराको बिमारी छैन, कुनै अहिलेसम्म सुई पनि दिएको छैन। किन? जिउँदो देउता बुढाबुढीलाई माया गरेको कारणले। अनि उहाँहरूलाई भने तपाईँहरूको हजुरआमा हजुरबालाई आदर गरेर आउनुहोस्, हजुरआमा हजुरबा नभएको भए ड्याडी मम्मी जन्मिँदैन, ड्याडी मम्मी नभएको भए तपाईँहरू यहाँसम्म पुग्दैन। त्यस कारण हजुरआमा हजुरबालाई गालमा स्वाप्प मही खाएर I love you हजुरआमा, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म स्कुल जान लागेँ बाई भनेर तपाईँहरू स्कुलमा आउनुहोस् त, तपाईँहरूको आशिष कति हुन्छ, हजुरआमा हजुरबाले कति आशिष दिनुहुन्छ तपाईँहरूलाई भनेर भनेर आएँ। अनि आजदेखि भन्छु भन्यो, कोहीले चाहिँ मेरो मम्मीले त हजुरआमा हजुरबाले नबोल भन्नुहुन्छ पनि भन्यो। त्यसो भन्नुहुन्न बाबा, हजुरआमा हजुरबा नभएको भए मम्मी ड्याडी जन्मिँदैन, त्यस्तो गर्नुहुन्न। अझै गएर भन्नुहोस्, मेरो दिलशोभा आमाले भनेर ल्याएको, दिलशोभा आमाको विषयमा हामी स्कुलमा पढ्थ्यौँ, उहाँले भनेको कारणले हामी हजुरआमालाई नमस्ते गर्न आएको भन्नुहोस् भन्ने, सुत्ने बेला पनि ओर्ने ओछ्याउने ठिक छ कि छैन भनेर तपाईँले टकटकाइदिनुहोस्, कुनै गाह्रो छैन भनेर मैले सिकाएर आएँ। बच्चाहरू त कति खुसी हुनुभयो, हजुरआमा हजुरबाप्रति आस्था राख्नुभयो। म त कति खुसी भयो। धेरैवटा कलेजमा मैले पढाउन जान्छु, धेरैवटा कलेजमा मैले नैतिक शिक्षाको बारेमा दुई शब्द बोल्न जान्छु। अनि कोही कोहीले चाहिँ गाडीमा लिन आउनुहुन्छ, कोही कोहीमा चाहिँ पुर्याउन ल्याउनुहुन्छ। त्यस कारण मैले चाहिँ यसरी दुःख पाएको आमा बाबालाई सेवा गरेर सबलाई माया न्यानो टाटो दिएको छु। तपाईँहरूले पनि आउनुहोला, कसरी पाल्नुभएको छ, कसरी बस्नुभएको छ आमाहरू, तपाईँहरू आउनु भएर पनि सेवा सङ्गति गरिदिनु होला। हाम्रो बिहिबार बिहिबार हाम्रो सेवा सङ्गति छ, दिउँसोको 3 बजेदेखि 4 बजेसम्म। अहिले चाहिँ अहिलेदेखि 4 बजेदेखि 5 बजे गर्न लागेको छौँ। अनि हजुरहरू जो आउनु भएर वचन बाँडिदिनु भए पनि हुन्छ आमाहरूलाई, त्यहाँ आउनु भएर सेवा पनि पाउँछ, मेवा पनि पाउँछ तपाईँहरूले आउनुभयो भने। त्यस कारण तपाईँहरू आउनुहोला, आउनलाई कुनै गाह्रो छैन, पैसा लाग्दैन, तपाईँहरू माया गर्नुहोला। यति भन्दै आज यो बोलाउनु भएर यो संस्थाले यो दुई शब्द बोल्ने मौका दिनुभयो, यो संस्थाले उत्तरोत्तर प्रगति राम्रो भएको होस्, झन्झन गर्न सकेको होस्, सबलाई यसरी चिनाउन सकेको होस् भन्दै जय मसीह भन्छु।